अधिकार आयोगमा अध्यक्ष सहित 4 जना सदस्य पद खाली छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 3 जना आयुक्तको पद खाली छ। लोकसेवा आयोगमा भने अध्यक्ष बाहेक सदस्यहरूको पद रिक्त छ। राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष पद खाली छ।
योजना आयोगसँग बसेर छलफल गरेर टुङ्ग्याउने चरणमा प्रवेश गर्दैछौँ। योजना आयोगसँग बसेर छलफल गर्ने चरणमा प्रवेश गर्नुभन्दा पहिले योजना आयोगको नियुक्ति सम्पूर्ण हुन्छ।
3 महत्वपूर्ण मन्त्रालय अझै सचिवविहीन छन्। ऊर्जा, परराष्ट्र र सहकारी तथा गरिबी निवारण मन्त्रालय अहिले सचिवविहीन रहे पनि सरकारले कायम मुकायम सचिव नियुक्त गरेको छैन। यसैगरी 3 क्षेत्रीय प्रशासन कार्यालय धनकुटा, सुर्खेत र दिपायल सचिवविहीन छन्। पश्चिमाञ्चल क्षेत्रीय प्रशासन कार्यालय पोखरा र निर्वाचन आयोग पनि सचिवविहीन छ। तर सरकारले रिक्त मन्त्रालय र क्षेत्रीय कार्यालयमा पदपूर्तिका लागि कुनै गृह कार्य गरेको छैन। प्रधानमन्त्रीले अहिले पनि विज्ञान, प्रविधि तथा वातावरण र शहरी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। ती मन्त्रालय अरूलाई दिने गरी मन्त्री परिषद विस्तार समेत हुन सकेको छैन।
एक वर्षभित्रै संविधान बनाउन सहयोग गर्ने तथा स्थानीय निकायको निर्वाचन गराउने सरकारी प्रतिबद्धता फिक्का देखिएको छ। सामान्य निर्णय गर्न पनि सरकार हिचकिचाएको जस्तो देखिन्छ। यही गतिले काम गर्ने हो भने सरकारले तोकेको समयमा कुनै पनि काम गर्न नसक्ने निश्चित छ। यसपछि अब लागौं सर्लाहीतर्फ, जहाँ एक विद्यालय भवन अलपत्र परेको प्रसंग छ। निर्माण कार्यमा हुने लापरवाहीको अर्को नमुना। 7 वर्ष भयो निर्माण सुरु भएको, ठेकेदार बेपत्ता भएको कारण देखाउँदै सम्पन्न हुन सकेको छैन। भवन बनाउन लाखौं बजेट आएको पनि हो, तर बनेको छैन। सर्लाहीको रानीगंज स्थित फौज सिंह जनता उच्च माध्यमिक विद्यालयको भवन बनेको छैन। यसले समस्या अझै बढाएको छ। थप जानकारीको लागि हेरौं सर्लाहीबाट ओम प्रकाश ठाकुरले तयार पारेको यो रिपोर्ट।
सर्लाहीको रानीगंज स्थित फौदसिंह जनता उच्च माविको भवन ठेकेदार बेपत्ता भएकाले 7 वर्षदेखि अल्पत्र अवस्थामा रहेको छ। अहिले रहेको कमर्सल भवनका कक्षा कोठामा जान विद्यार्थी र शिक्षक दुवै डराउँछन्। पढाइतिर भन्दा पनि छततिर उनीहरूको ध्यान बढी जाने गरेको छ।
यो नयाँ स्कुल भए तापनि पुरानो जस्तो छ। अहिले यो विद्यालयकोमा क्लासमा चर्किने अवस्थाहरू छ, देखिन्छ। चर्किसकेपछि हामीलाई टाउको फुट्ने डर छ। त्यही पनि हामी बाध्य भएर पढिरहेका छौँ।
हाम्रो फौज सिंह उमाविमा भवन नयाँ बनेको भए तापनि अहिलेको अवस्था चाहिँ जीर्ण अवस्था छ। टुक्रेर छत ढल्न लागेको र पठन पाठन गर्न पनि कतिखेर त्यो छत ढल्ला जस्तो भन्ने अवस्थामा छ। त्यस कारणले पठन पाठन गर्न पनि गाह्रो भइरहेको छ।
सम्झौताको 50% काम पनि नगरी ठेकेदार बेपत्ता भएपछि भवन अल्पत्र छ। ठेक्का पाएको श्रीदेव एन्ड सायर द्विवेदी निर्माण सेवा जेबीले निर्धारित अवधिमा भवन नबनाई बेपत्ता भएपछि सयौं विद्यार्थी समस्या भोग्न बाध्य छन्।
विगत 7 वर्षदेखि अधुरो रहेको भवन, त्यसमा पठन पाठन गर्नुपर्ने बाध्यता, कोठाहरू नभएको अवस्था, त्यसमा सहजै अनुमान गर्न सकिन्छ। पढाइका लागि कुनै पनि कार्य गर्नका लागि त्यो एउटा चाहिँ भौतिक व्यवस्थापन जरुरी छ। त्यो भौतिक व्यवस्थापन नै जहाँको एकदम कमजोर र न्यून अवस्थामा छ, एकदम डरलाग्दो अवस्थामा छ, त्यहाँको पढाइको अपेक्षा राम्रोको लागि चाहिँ बहुत गाह्रो अप्ठ्यारो चाहिँ महसुस भइरहेको, शिक्षकहरू पनि काम गर्न डराउने, विद्यार्थीहरू पनि भित्र बस्न डराउने। र सबभन्दा दुःखद लाग्दो कुरा त के हो भने जिल्ला विकास जो जिम्मेवार हुनुपर्ने अहिलेसम्म चाहिँ चासो नलिएर जस्ताको त्यस्तै अवस्थामा राखिरहेको छ। र त्यसले गर्दा हामीले पटक पटक आग्रह गर्दाखेरि आज भोलि गर्दा गर्दै समय मात्रै बिताउने अवस्था भइरहेको छ।
भारत सरकारको 78 लाख रुपैयाँ सहयोगमा 14 कोठा भएको दुई तल्ले पक्की भवन 2065 भदौसम्म बनाइसक्नुपर्ने गरी जीविसले ठेक्का लगाएको थियो। निर्माण कार्य छाडे पनि ठेकेदार कम्पनीले 40 लाख रुपैयाँ जीविसबाट पेस्की बुझिसकेका छन्।
स्कुलको बारेमा चाहिँ यो ठेक्का टेन्डर प्रक्रियाद्वारा काम गरिएको थियो र लामो करिब 4-5 वर्षसम्म ठेकेदारले चाहिँ काम नगरी स्थगित गरेको हुँदाखेरि ठेकेदारलाई चाहिँ ठेक्का चाहिँ रद्द गरेर उसलाई करिब 6-7 लाख रुपियाँ हामीले दण्ड जरिवाना पनि गरेका छौँ। त्यो दण्ड जरिवानासहित ठेक्का तोडियो र अहिले चाहिँ ती स्थानीय उपभोक्ता समिति मार्फत काम गर्ने गरी त्यसको इस्टिमेट चाहिँ रिभाइज भइरहेको छ।
ठेक्का पाएको कम्पनीले काम छोडेर बेपत्ता भएपछि स्थानीय अभिभावक विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र शिक्षकहरू भवनलाई कसरी पूर्णता दिने भन्ने विषयमा अन्यलमा परेका छन्।
लापरवाही गर्ने ठेकेदारलाई किन कारवाही हुन सकेको छैन अनि जिम्मा दिँदा कमिसनको लोभमा किन कमजोर ठेकेदारलाई जिम्मा लगाइयो? निर्णय गर्नेहरूबाट भएको गल्तीको मार विद्यार्थी तथा अभिभावकलाई किन पारिँदैछ? यस्तै प्रश्नहरू जन्मिरहेका छन्। आजलाई यति नै। तपाईलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। अब हामी भोलि पनि विविध सामग्री लिएर आउने नै छौं। हेर्न नछुटाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।